यस्तै हुन्छ, ओदिएको हुन्छ यता यता। अनि यहीमा खाना बनाउँथ्यौँ अनि खान्थ्यौँ। ऊ त्यहाँनिर ट्याक्टर फसेको छ है। यति साना साना मान्छेहरू पनि यत्रो भारी बोकिदिन्छन् कि। अब साढे 12 भयो कि अहिले पुगेँ। यस्तो पसिना आइरहेको छ। यो चाहिँ हाम्रो मन्दिर। अब चाहिँ म चाहिँ यो चाहिँ खडा गाउँ क्या। यहाँ चाहिँ अहिले चाहिँ लेकमा पुगेर अब लेक यस्तै थकाइ मेट्ने ठाउँ हो क्या चाहिँ। अनि गाउँ चाहिँ त्यो भयो पुरा। गाउँको मेरो घर चाहिँ यही हो है। तर के छ दाजुभाइ दिदीबहिनी, फेरि पनि स्वागत छ। Welcome back to my new vlog. आयो तपाईँहरू सबै सन्चै हुनुहुन्छ, म नि आरामै सन्चै छु। आज चाहिँ बिहान उठेँ। आज चाहिँ कहाँ जानु छ भन्दाखेरि माथि लेकमा जानु, लेख जानु छ। लेकमा गएर आलु ल्याएर आउनु छ क्या। यति यहाँदेखि करिब 2 घन्टा, 2 घन्टा नन स्टप हिँडेर त्यहाँ पुग्नु छ। त्यहाँ पुगेर अनि आलु राखेका छन्, त्यो आलु ल्याएर अनि त्यहाँको यताउता लेकमा घुम्नु छ। लाली चौर भन्ने ठाउँमा हाम्रो चाहिँ त्यो ठाउँमा जान्छु। ऊ त्यहाँनिर ट्याक्टर फसेको छ है। ट्याक्टर फसेको छ यस्तो पहिरोमा, मान्छेहरू छन् टन्नै। यहाँ छन् ट्रकहरू। खतरा ट्याक्टर फसेको पहिरोले गर्दा, वर्षाले गर्दा उता फस्यो। अहिले चाहिँ नास्ता सास्ता खाएर मेरो बहिनी र म चाहिँ जान लागिसक्यौँ। हिजो चाहिँ यस्तो पहिरो आयो, खोला आयो है, यस्तो बिगारेको कि रोडै बिगाऱ्यो, रोड बिगाऱ्यो। उता पुरा ट्रकहरू बसिहाल्यो त्यहाँ, गाडीहरू आउने बाटो छैन भए पनि कस्तो हिलो डुबल्ली छ है। त्यो फसी यस्तो आइ यस्तो खतरै आएको छ क्या। अब यो म सरासर जान्छु बाटोमा, धेरै बाटोमा यस्तै होला क्या आएको, हेर्दै जानु पर्यो, हेर्दै जान्छु। आज चाहिँ म माथि जान्छु। ए 2 घन्टा नन स्टप 2 घन्टा हिँड्नुपर्छ। के पहिरो आएर है कस्तो भएको छ माथिदेखि, बाबै पुरा भयङ्कर। यहाँ चाहिँ ढोला आउँछ नि, ढुङ्गाहरू खस्छन् त्यो, दौडी छिटो। खतरा भएको छ है। म चाहिँ उता साइड नै छ क्या धेरै। फेरि अर्को ठाउँमा कि ऊ त्यहाँ खतरा के कता जताततै बाटो ब्लक, बाटो नै रोड नै ब्लक गरिदिए है, गरिदिएछ रे। हम क्या गरे, हम मान्छेलाई त एकदम यो हो, मान्छे त जस्तो पनि हिँडिहाल्छ, तर गाडी बाइकवाला तिनीहरूलाई लास्टै अप्ठ्यारो के, रोकिहान उता बसिहान। यस्तो छ यार, कत्रा कत्रा ढुङ्गा, त्यो चाहिँ कत्रो आएको छ यार माथि त्यहाँदेखि। भाबै ए दौडी डेन्जर यार माथि, यस्तो डेन्जर डेन्जर छ भिर। अहिले चाहिँ म चाहिँ कहाँ पुगेँ भन्दाखेरि म पढेको स्कुलमा पुगिसकेँ। म पढेको स्कुल चाहिँ उ त्यही हो, यहाँ छ नि, हल्का यता टाढै छु त्यो भयो नि, त्यहाँदेखि त्यहाँ हो। त्यो चाहिँ म पढेको स्कुल भयो। अनि ए माथि साइड घर छ नि तिनीहरू पुरा, तिनीहरू घर चाहिँ यो हो नि क्या, पीडित परेको मान्छेहरूको घर हो क्या। तिनीहरू चाहिँ दलितहरूको घर हो। दलितलाई सरकारले त्यस्तो घर बनाउने भनेर दिया हो क्या सबै। तिनीहरूको अस्ति पहिला योभन्दा अगाडि जो आएको थियो बाढी पहिरो आएको थियो होइन, यस्तो वर्षा भएको थियो त्यतिखेर माथि गाउँमाथि घरहरू हल्का बगाएको थियो कि, ओदार्यो होइन। त्यसैले गर्दा सबले जतिको घर बिग्रियो नि तिनीहरू भत्क्यो नि, तिनीहरू सबै यहाँ लगायो कि खतरा लाखान् कि ल्यान्टरवाला। क्या दामी देखियो यार, तल स्कुल माथि घर दामी देखिन्छ आजभोलि चाहिँ। आजभोलि चाहिँ यहाँ चाहिँ यो स्कुल सब बन्द छ कि, असारको सिजनमा यहाँ चाहिँ पुरा बन्द हुन्छ, त्यसैले बन्द छ। चाहिँ हल्का यहाँभन्दा हल्का माथि हाम्रो गाउँ छ, गाउँ पुगिन्छ। गाउँबाट फेरि आधी घन्टा लाग्छ होला माथि पुग्न। अनि बल्ल हाम्रो मन्जिलमा पुग्छु त्यहाँ। अनि त्यहाँ एउटा दामी मन्दिर छ, मन्दिर सन्दिर हजुरहरूलाई सब देखाउँछु ल। गाइज फाइनली म चाहिँ मेरो गाउँ पुगिसकेँ। यही हो, यहाँबाट भयो यो बाटोमा, यहाँबाट स्टार्ट हो जाने माथि चाहिँ। त्यो चाहिँ वडा कार्यालय, त्यो पिपलको रुख छ त्यहाँ हल्का माथि देखिन्छ त्यहाँदेखि। यहाँ छ गाउँ, यस्तो छ। आजभोलि चाहिँ यहाँको मान्छेहरू सबै असार लाउनु गएको हुन्छ, त्यसैले कोही नै छैन, खाली छ यहाँको ठाउँ चाहिँ। यो धारो गाउँको मेरो घर चाहिँ यही हो है, तर यहाँ कोही छैनन् के, खाली के, कोही नै छैनन् यार गाउँतिर बाबै, सबै अहिले सबै खेततिर देखिन्छ, सबै खेततिर हुन्छन् अहिले, देखाउँछु। यो हाम्रो गाउँ चाहिँ होइन, यहाँदेखि देखिन म हल्का ऊ माथि जान्छु, त्यहाँ माथिदेखि यस्तो बब्बाल देखिन्छ कि है, देखाउँछु माथि। आजभोलि त है लेकतिर त पुरा के यो चाहिँ औल भयो, माथि चाहिँ लेक हो, लेकमा चाहिँ पुरा बादलले के कुहिरोले ढाक्या के, ढपक्कै ढाकेको छ यार। त्यहाँ माथि माथि चाहिँ कुहिरो लागेको छ नि, हो त्यहीँभित्र हो क्या, त्यहीँभित्र जान्छौँ। यहाँ चाहिँ के हो, यो धान लगाएको छन्। ल गाइज अब है check this sound, check this village my. यहाँदेखि त्यहाँ माथिदेखि है, त्यहाँ माथिदेखि तल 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 सक्यो। पछाडि साइड मेरो गाउँ है, त्यो मेरो गाउँ हो। घरहरू चाहिँ बब्बाल छन्, तर माथि चाहिँ बाहुनहरू बस्छन्, तल बिचमा दलितहरू, त्योभन्दा तल चाहिँ ठकुरीहरू बस्छन् क्या। है तिनवटा जाति, तिनवटा प्रकारका जातहरू बस्छन् क्या, जातिका मान्छेहरू बस्छन् यहाँ। यति खेद्ने यस्तो छ हरियाली। त्यो गाउँ भयो, यो गाउँ चाहिँ बिचमा छ कि तल न यताबाट उताबाट तलबाट आउँदाखेरि कहीँ देखिन्न क्या, माथि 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 यहाँ एउटा यस्तो यताउता डाँडा भयो होइन, बिचमा छ कि। यो फ्यातकुरी मेरी बहिनी यस्तै आएर आउँछ। ल मान्छेहरू असारी यो डोकामा के बोकेर हिँडिरहेछन् माथि। यस्तो बवाल देखिन्छ, झनै बवाल देखिन्छ। ल यहाँ टङ्की छ त्यहाँ चाहिँ, त्योमा चाहिँ हामी पहिला सानोदेखि नुहाउँथ्यौँ। अनि गाउँ चाहिँ त्यो भयो पुरा फुल यहाँदेखि देखिन्छ क्या, एउटा नबचेर। मेरो पछाडि छ नि त्यो चाहिँ लेक जाँदाखेरि त्यो पनि प्रवेशद्वार हो क्या। अनि कैलाश बिहार लेखेको छ नि, यहाँ चाहिँ मान्छे बस्छन्, चौथारो भयो बस्ने। अनि यो चाहिँ कैलाशको हो क्या, धामी देउताको हो क्या। हाम्रो चाहिँ खर्क जाने उतै हो, त्यहाँनिर त्यहाँ जान्छौँ। अनि यो त थोरै भए योभन्दा माथि छ क्या, माथि चाहिँ यस्तो यति धेरै छन् क्या खडकहरू। ल अनि थकाइ लाग्छ, यस्तै थकाइ मेट्ने ठाउँ हो क्या चाहिँ। ल उफ्रा छिटो। अहिले चाहिँ हामी लेख है खड्कन पुगिसक्यौँ। यहाँ चाहिँ ढोका छ यहाँभित्र। यही छन् क्या हाम्रो आलु चाहिँ कस्तो भएको चाहिँ यस्तो हुन्छ, ओदिएको हुन्छ यता यता। अनि यहीमा खाना बनाउँथ्यौँ अनि खान्थ्यौँ। आलु चाहिँ यति यति हो हाम्रो आलु चाहिँ यही हो, यति रहेछ यार। हिजो अनि ड्याडी मम लग्नुभएको थियो यहीमा, अनि आज चाहिँ बहिनी र म आएको छौँ, यति लग्छौँ, यो आलु लग्छौँ। अब चाहिँ एकछिन माथि अहिले लग्ने हो। अब चाहिँ माथि म हजुरहरूलाई मन्दिर देखाउन जान्छु। त्यहाँ माथि झन् बब्बाल छ यस्तो, यताउता ग्राउन्ड छ, बिच यस्तो बब्बाल छ। ल म जान्छु। अनि त्यहाँनिर चिसो पानी, यस्तो चिसो पानी आउँछ, यस्तो लेकको चिसो पानी यस्तो खान यस्तो मजा आउँछ, चिसो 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 खानु पऱ्यो। जाऊँ है। अब चाहिँ भयो यहाँबाट। यो चाहिँ आरुको रुख हो, ओखरको रुख। अनि यो चाहिँ के भन्छ भने यो त्यो चाहिँ मेहेलको रुख भयो। यो साइडमा है भुइँ काफल पाइन्छ क्या, यो बोर्डमा लागेको काफली, यो काफल हो। यस्तो चुड्ने यस्तो खाएँ। अनि चढ्ने हुन्थ्यो, आजभोलि छैन क्या, माथि माथितिर हुन्छ। यहाँ पहिला हुन्थ्यो है, आजभोलि सकेछ। पुरा जङ्गलै जङ्गल है, खतरा यो बापै। यही हो के सल्लाहको रुख। यो चाहिँ केसको रुख हो भन्दाखेरि यो पुरा छ नि यो रुख चाहिँ के भन्दाखेरि बाँझको रुख हो। यसको दाउरा यति स्ट्रङ हुन्छ, यस्तो बबाल बल्छ कि यस्तो खतरा हुन्छ कि। ऊ यहाँ चाहिँ है मन्दिर जानको लागि चाहिँ सिडी बनाएर छ कि बब्बाल यार। यो सिडीमा यस्तो टक टक टेकेर जाने क्या यस्तो। माथि माथिसम्म छ। यहाँ भित्र भित्र बाटो रहेछ यार, मजाको बनाएर यति धेरै विकास गरिसकेको छ नि यार लेकतिर नि यस्तो विकास के। अब चाहिँ सबभन्दा पहिला यहाँ एउटा फेरि यस्तो गेट आउँछ द्वार। अब यहाँबाट हामीले यस्तरी छिर्ने, यस्तरी छिर्नुपर्छ मैले। अनि गाह्रो भजाउने। ओ भीम अङ्कल, यहाँ फेरि अर्को। अहिले चाहिँ लेकमा पुगेर अब लेकको पानी आज चाहिँ ट्राई गर्छु। ल अब चाहिँ है हामी लेकमा पुगिसक्यौँ। अब यो चाहिँ लेकको पानी हो, माथि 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 जङ्गलबाट आएको।
पानी।
अब चाहिँ खान्छु। अब यस्तो चिसो बा, मुख सुख धुनु पऱ्यो है। क्या खतरा यता देख्नु, यस्तो चिसो छ है। त्यहाँ यता साइड छ नि, यता भेट्टा छ यिनीहरू। यिनीहरू चाहिँ लेकको यिनीहरू हुन् के, लेकको घरहरू, लेकको घरहरू चाहिँ यस्तै हुन्छ। म देखाउँछु, माथिबाट हल्का देखिन्छ। अनि यस्तै छन् है यिनीहरू चाहिँ सब खडक हुन्, खडक खडक त हुन्थेन है, खडक यिनीहरू सब खडक हुन् क्या। यहाँ चाहिँ ऊ लाली चौर भने त्यही हो कि ऊ मान्छेहरू कोदो सारिरहेको नि सबै मान्छेहरू, ऊ त्यहाँ छन् नि सबै, त्यहाँ छन् बिचमा। अनि त्यो चाहिँ मन्दिर भयो, यो चाहिँ कैलाशको मन्दिर हो क्या। यो चाहिँ यो ठाउँमा चाहिँ हामीहरू पूजा गर्छौँ कि देउतालाई पूजा गर्छौँ, त्यो मन्दिर हो। यो चाहिँ गेट भयो, त्यही हो है। अरू चाहिँ त्यस्तै हो नि, खतरा छ है हरियाली क्या। लेकमा बस्नु चाहिँ मजा आउनेछ। ल त्यही हो। अब चाहिँ आइज। यो चाहिँ शिव भगवान्को पुतला मूर्ति। यो चाहिँ हाम्रो मन्दिर। अब चाहिँ यहाँ म चाहिँ हल्का पूजा गर्न जान्छु। जानु चप्पल खोल्ने जाने यस्तो यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने। यस्तो दामी छ है। यो चाहिँ हाम्रो लेकमा छैन है, तल औलमा छैन, लेकमा चाहिँ हो कि हल्का कैलाशलाई है भगवान्लाई पुज्छौँ, त्यसैले देउतालाई पुज्छौँ, त्यसैले बनायो यो चाहिँ। यस्तो दामी छ भगवान्। अनि त्यही हो मेरो बहिनी भाइ। अनि घुम्यो। अब चाहिँ हामी निस्किसक्यौँ, तल झर्दैछौँ सिँढीबाट हिँड। अब चाहिँ हामी आलु सालु हाल्छौँ, प्याक गर्छौँ, अब चाहिँ घर गइहाल्छौँ। हामी प्याक गर्छौँ। यहाँ चाहिँ प्याक भइसक्यो, एक कट्टु चाहिँ प्याक गरिसक्यौँ। अर्को दे त्यसलाई छिटो यसमा नि हाल्छौँ। ल प्याक स्याक गर्छौँ। अनि हामी चाहिँ प्याक स्याक गरेर हामी चाहिँ घर जान्छौँ। अब चाहिँ यस्तो खाना नि खाएको छैनौँ, सिधै खाना खाने गरी घर पुग्छौँ कि हामी चाहिँ यहाँदेखि। फेरि अब 2 घन्टा तल लाग्यो, अब 2 घन्टा 4 घन्टा, फेरि 2 घन्टा तल हिँडेर जान्छौँ। यस्तो घाम नि भए, यस्तो गर्मी छ बाहिर, यस्तो घाममा यस्तो छ। अहिले चाहिँ होइन भारी सारी बनायौँ, आलु सालु बहिनीलाई लगिरहेछ। यति साना साना मान्छेहरू नि यत्रो भारी बोकिदिन्छन् कि, अब कति सानी छ है त्यत्रो लगेको। यहाँदेखि अझै यो त नजिक भयो भने ठिकै थियो, अझै 1 घन्टा, अब यहाँदेखि अझै 1 घन्टा आधी क्या बाँकी छ, त्यत्रो हिँड्नुपर्छ त्यत्रो भारीसँग। अनि मेरो नि यत्रो छ होला होइन, मेरो ठिकै छ, म त ठिकै होइन मेरो उमेर अनुसार। यसको चाहिँ त्यही हो। अनि हामी चाहिँ किसानको छोराले यस्तै काम गर्नुपर्छ, त्यही हो भनाइ चाहिँ। हाई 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 यहाँको फुलै फुल, यस्तो किचेत्रो बाटो छ, स्वाइँ स्वाइँ हिँडिरहेको छ बहिनी। लास्टै गर्मी, लास्टै आएर अहिले घाम लाग्नुपर्ने हो कस्तो। सिधै यहाँबाट जान्छु, सिधै जान्छु, सिधै जान्छु, घरमा फाल्छु, सिधै कर्णालीमा गएर डाइभ साइभ हान्छु क्या। यस्तो गर्मी हुन्छ जाँदासम्म, अनि पसिना नि आउँछन्, त्यसपछि डाइभ साइभ हान्ने हो। कर्णालीमा जाने यस्तो चिसो, यस्तो आनन्द आउँछ के भन्नु क्या। यहाँ माथि लेकमा गएको यस्तो शीतल के मस्त भयो यार। लेकतिर आजभोलि यस्तो शीतल हुन्छ कि, त्यसैले आजभोलि अब चाहिँ लेकतिर गोरु बाख्राहरू सब जनावरहरू जति जे हुन्छ सबै लेकतिर लगिहाल्छन् कि अब चाहिँ लग्छन्, मस्त मजा आउँछ, सबै लेकतिरै हुन्छन् अब। सो गाइज फाइनली घरमा पनि पुगिसकेँ। अब त्यहाँ फाल्छु अनि भन्छु ल, फालेर भन्छु, कुरा गर्छु। अहिले चाहिँ घरमा पनि पुगिसकेँ, फालिसकेँ। फालेर यस्तो पसिना आइरहेको छ है। हामी चाहिँ दिउँसो बिहान 6 बजी गएको, अहिले चाहिँ ठ्याक्कै 12 बजे होला, 12:30 भयो कि अहिले पुगेँ। यस्तो गर्मी भयो है, पसिना पनि लास्टै आएको छ। अब चाहिँ मलाई चाहिँ शान्त कतिखेर हुन्छ, जब म कर्णाली जान्छु, अब कर्णाली सिधै कर्णाली जान्छु, सिधै पौडी नखेलेसम्म मलाई शान्तै हुन्न कि। अब चाहिँ कर्णालीमा पनि पुगिसक्यो, अब सिधै जान्छु, हाम फाल्छु कि सिधै।
कर्णाली चिसापुर।
लैगो। अहिले चाहिँ मलाई कस्तो फिल आइरहेछ भन्दा म काहीँ नि गएन, केही काम नि गरेन जस्तो आइसक्यो कि। शरीरले अब पायो नि आराम पायो, त्यसैमा गलेको शरीर नि शान्त भयो क्या। जस्तै तातो तातो ढुङ्गामा चिसो पानी हाल्यो भने कस्तो हुन्छ, हो त्यस्तै भइसक्यो कि।
सो गाइज होइन, लेकमा नि गयो, घुमियो, आइयो, अनि कन्डाल सन्डालमा गयो, नुहाइयो, कामसाम गरियो, सबै गरियो। अनि अहिले चाहिँ म घरमा नि पुगिसकेँ। अनि अहिले चाहिँ अझ राति नै भइसक्यो। अनि आजको भ्लग चाहिँ म यहीँ गर्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु भयो भने चाहिँ नबिर्सिनु होला। नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। Thanks for watching. ल बाई बाई।